हे धर्म किन फेर्यौ नि पैसामा, कि कमी भो मोज गर्न पैसामा, बुद्धि भ्रष्ट भएको कति डलर पायौ भन त, इसाई धर्ममा लाको।
हाम्रो क्रिस्चियनमा आउनुहोस्, तपाईँलाई हामी घर दिन्छौँ, पैसा टन्नै पाइन्छ। बरु यताउताका मान्छेहरूलाई पनि जम्मा गरेर ल्याउनुहोस्, तपाईँलाई टन्नै आउँछ। अहिलेको लागि ल यति राख्नुहोस्, बुझ्नुभयो नि? क्रिस्चियनमा सबैलाई ल्याउनु पर्यो, सोच्नुहोस् एकचोटि।
हिन्दू समुदायका केही प्रतिशत व्यक्तिहरूले इसाईहरूलाई डलरै भन्ने गर्छन्। इसाई बनेपछि डलर आउँछ, घर बनाइदिन्छ, विदेशदेखि प्रशस्त मात्रामा डलर आउँछ भन्ने गर्छन्।
क्रिस्चियनहरूको डलरको ओहिरो आउँछ। यी सारा युरोपेली राष्ट्रहरू, अमेरिका, क्याथोलिक राष्ट्रहरू सबैले चाहिँ पुरा एकदम पेलिरहेछन्। डलरको अगाडि सब नतमस्तक हो नि।
डलर संसारको सबैभन्दा शक्तिशाली मुद्रा हो। यो मुद्रामाथि अन्य समुदायका व्यक्तिहरू मात्र नभएर हाम्रै इसाई समुदायका व्यक्तिहरूले पनि आँखा गाडेका छन्। हामी जुन देशमा पैसा कमाउँछौँ त्यो पैसासित हामी सेटिस्फाई छैनौँ। त्यसै त सबैजना विदेशतिर लागिरहेका छन्, विदेशतिर भागिरहेका छन्। विदेश जानुको निम्ति, डलर कमाउनुको निम्ति लाखौँ पैसा खर्च गर्छन्। हाम्रो दिमाग, आँखा, मन, मस्तिष्क सबै डलरतिर केन्द्रित भएको छ। त्यसै कारणले गर्दा त आज हामी चारैतिर डलर डलर देख्छौँ। यो हो वास्तविकता।
र अबिल त्रिपाठी यहाँ आइसके पछाडि एक्कासी हाम्रो टोलमा पनि जानुभयो, हामीसँग पनि अन्तर्वार्ता लिनुभयो र हामीले भनेका छौँ हामीलाई धर्मप्रति कुनै पनि त्यो प्रलोभन देखाएर चाहिँ हामी बाख्राको हजुर, त्यो भनिएको छ।
तपाईँले त्यसरी त्यहाँ भन्नुभएको?
उहाँले कतिपय कुराहरू हामी बोलेको कुराहरू काट्नु भएको छ, यथार्थ कुराहरू चाहिँ नि सबै समेटेर उहाँले चाहिँ नि हाल्नु भएको छैन। किनकि उहाँले भन्नुभएको छ कि अब क्रिस्चियनले बाख्रा बाँड्ने, हिन्दूले गाई गोरु बाँड्ने र के अरे मुस्लिमले घोडा बाँड्ने भनेर भन्नुभएको छ।
हो, मुस्लिमले घोडा भन्ने,
तर अहिले मलाई वास्तवमा के लाग्छ भने म आफै पनि हिन्दू धर्म मान्ने हो, तर अपिल त्रिपाठीको आश्रय र अपिल त्रिपाठीको भनाइ र अहिले उहाँको उसले म आफैले हेर्दा र सबैले सुन्दाखेरिमा के भइरहेछ त भन्दा यो धर्म प्रतिको जुदाउने, हिन्दू धर्म, मुस्लिम धर्म, क्रिस्चियन धर्म, विभिन्न धर्मलाई चाहिँ नि अहिले उहाँले एउटा द्वन्द्वको रूपमा चाहिँ नि अगाडि बढाउने खालको सिर्जना गरिराख्नु भएको छ।
धर्म जुदाउने, क्रिस्चियन धर्म।
इसाई बनेको देखेर यी व्यक्तिहरूलाई टाउको दुखेको होइन, तर इसाईहरूले जुन काम गरिरहेका छन् यो कामको पछि कुनै डलरको हात त छैन, कतै डलर त आइरहेको छैन। यस्तो सोच र विचार भएको कारणले गर्दाखेरि यी व्यक्तिहरूलाई टाउको दुखेको। धर्म परिवर्तन, प्रलोभन, फलाना ढिकाना, यो त सबै यिनीहरूको बहाना मात्र हो।
तपाईँले पैसा कति दिनुभयो?
दुईटा बाख्रालाई 3000 दिएँ, 15-1500 दिएँ।
दिँदाखेरि तपाईँ हिन्दू धर्म मान्नुहुन्छ, त्यतिखेर उहाँले के भन्नुभयो?
हजुर।
पैसा
खोइ केही भन्नु भएन, त्यस्तो धर्मको बारेमा केही भन्नु भएन।
हाम्रो धर्ममा आउनुपर्छ, क्रिस्चियन बन्नुपर्छ भन्नुभयो र पैसा लिँदाखेरि?
होइन, केही भन्नु भएन, त्यस्तो चाहिँ केही भन्नु भएन।
हुन्छ, धेरै समय नष्ट नगरौँ। आज हामी कुराकानी गर्नेछौँ चर्चमा पैसा कहाँबाट आउँछ, अथवा तपाईँको भाषामा भन्नुपर्दा डलर कहाँबाट र कसरी आउँछ, यस विषय लिएर आज हामी चर्चा गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा। फेरि पनि यहाँलाई मण्डली टिममा स्वागत छ। यदि तपाईँले मण्डली टिममा सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला, किनभने जब जब म भिडियो अपलोड गर्छु तब तब तपाईँले नोटिफिकेसन पाउनुहुनेछ। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्न चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ। हस् त सुरु गरौँ। जहाँ 2 या 3 मेरो नाममा भेला हुन्छ त्यहाँ मेरो उपस्थिति हुनेछ भनेर परमेश्वरको वचनले भन्छ, अर्थात् त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ। त्यसरी नै जब हामी 1, 2, 3 गर्दै एकट्ठा हुन्छौँ र भेला हुन्छौँ, त्यहाँ हामीलाई सङ्गति गर्नुको निम्ति हामीलाई चर्चको आवश्यकता पर्छ। जब हामीलाई चर्चको आवश्यकता पर्छ तब हामीलाई चर्चको निर्माण गर्ने आवश्यकता पर्छ। जब हामीलाई चर्चको निर्माण गर्ने आवश्यकता पर्छ तब हामीलाई पैसाको आवश्यकता पर्छ। जब हामीलाई पैसाको आवश्यकता पर्छ तब हामी सोच्न थाल्छौँ यो पैसा कहाँबाट ल्याउने। धेरैजस्तो मण्डलीहरूले आफ्नै मण्डलीमा भएका सदस्यहरूदेखि कन्ट्रिब्युसन गरेर चर्चको निर्माण गर्ने गर्छन्। तर यो पनि सत्य हो, कतिपय मण्डलीहरूले आफ्नो आर्थिक स्थिति कमजोर हुनको कारणले गर्दा विदेशदेखि आर्थिक सहयोग पनि पाएका छन्।
तर धेरै जस्तो मण्डलीका सदस्यहरूले खाई नखाई भई नभई आफ्नो खल्तीदेखि पैसा कन्ट्रिब्युसन गरेर चर्चको निर्माण गरेका छन्। यो सब थियो चर्चको निर्माण कसरी हुन्छ भन्ने गतिविधिको कुराहरू। अब चर्च निर्माण भएपछि अथवा चर्च बन्नेपछि त्यसलाई चलाउनु पनि पर्यो। हामीलाई साउन्ड सिस्टमको आवश्यकता पर्छ चर्चमा, हामीलाई म्युजिकल इन्स्ट्रुमेन्टको आवश्यकता पर्छ। कहिलेकाहीँ हामीले मिटिङ गर्नु पर्यो, कहिलेकाहीँ हामीले कन्फरेन्स गर्नु पर्यो, कहिलेकाहीँ हामीले चर्चकै भएका सदस्यहरूलाई जो आर्थिक स्थितिमा कमजोर छन् ती व्यक्तिहरूलाई हामीले सहयोग गर्नु पर्यो। कतिपय मानिसहरू त चर्चमा यस्ता पनि आउँछन् जो दुई छाक खानु पनि धह धह पर्छ। त्यति मात्र नभएर कति चर्चको मेम्बर्सहरूलाई, चर्चको सदस्यहरूलाई मात्र हामीले सहयोग नगरेर कतिपय हामीले चर्चदेखि बाहिरका मानिसहरूलाई पनि सहयोग गर्नुपर्छ। अब यो सब पैसा कहाँबाट आउँछ त? यो सब पैसा विदेशदेखि आउँदैन। यो सब पैसा हामीले नै कन्ट्रिब्युसन गरेको पैसा हो। कसैले मुठी दान खोलेर, कसैले भेटी दान दिएर, कसैले दशांश दिएर कन्ट्रिब्युसन गरेको पैसा हो। तर त्यसमा कुनै करकाप छैन। आफ्नो स्व इच्छाले दिनु सक्नुहुन्छ, जे पनि दिनु सक्नुहुन्छ आफ्नो मुट्ठी खोलेर। अरू कुरा के गर्नु, मेरो आफ्नै कुरा गर्छु। जब म मण्डलीमा सहभागी हुन्छु तब म धेरै छ भने धेरै मुट्ठी खोलेर दिन्छु, थोरै छ भने थोरै मुट्ठी खोलेर दिन्छु, जब छैन भने म दिँदिनँ पनि। तर त्यसमा कुनै करकाप छैन, त्यो कुनै आफ्नो स्व इच्छाले दिनु सक्नुहुन्छ तपाईँले। आजसम्म मैले कसैले यति दिए भनेर तोकेको छैन। यस्तो प्रकारले चर्चमा कन्ट्रिब्युसन हुन्छ जबकि विदेशदेखि पैसा आउँदैन। चर्चको निर्माण कसरी गर्छ, चर्च कसरी चलाउँछ, चर्चमा पैसा कहाँबाट आउँछ, यो सब कुराको मैले अघि व्याख्या गरिहालेँ। मलाई लाग्छ कि अब धेरै व्याख्या गरिरहनु पर्दैन। तरै पनि अब हामी एउटा कुरामा अल्झिरहेका छौँ, त्यो हो चर्च गएपछि अर्थात् इसाई भएपछि पैसा पाउँछ या पाउँदैन। चर्च गएपछि अर्थात् इसाई भएपछि पैसा पक्कै पनि पाउँदैन। यदि तपाईँलाई मेरो कुरामा विश्वास लाग्दैन भने, जति मैले अघि व्याख्या गरेँ त्यो कुरामा तपाईँलाई विश्वास लाग्दैन भने तपाईँ आफै चर्च जानुहोस्, एक महिनाको लागि जानुहोस्, 2 महिनाको लागि जानुहोस्, त्यहाँ गएर सबै कुराको यो अनुसन्धान गर्नुहोस्। डलर कहाँबाट आउँदैछ, कसले ल्याउँदैछ, कसलाई दिँदैछ, कसले पाउँदैछ, कसले पाएको छैन, यो सबै कुराको तपाईँले अनुसन्धान गर्नुहोस्। तपाईँले विचार गर्नुहोस्, अनुभव गर्नुहोस् र आफ्नो रिपोर्ट तयार गर्नुहोस्। यदि तपाईँले प्रमाणसहित प्रमाणित गर्नु सक्नुहुन्छ भने तपाईँले प्रमाणित गर्नुहोस्, एक्सपोज गर्नुहोस्। यदि त्यो प्रमाणित भयो भने म पनि यो कुराको विरोध गर्छु र हाम्रो इसाई समुदाय भएका व्यक्तिहरूले पनि विरोध गर्नेछन्। तपाईँले सत्य कुरामा विश्वास राख्नुहोस्, यथार्थ कुरामा विश्वास राख्नुहोस्। हाम्रो दिमाग, आँखा, मन, मस्तिष्क सबै डलरमा केन्द्रित भएको छ। डलर शक्तिशाली छ। त्यसै कारणले गर्दाखेरि सबै व्यक्तिहरू आज डलर कमाउनुको निम्ति लाखौँ रुपियाँ खर्च गरेर विदेशतिर लागिरहेका छन्। त्यही नै हो डलरको शक्ति। त्यसै कारणले गर्दा हामीलाई चारैतिर डलर मात्र देख्छौँ। कुरा जे पनि होस्, चर्च गएपछि अथवा इसाई भएपछि डलर पाउँछ भन्ने कुरा भ्रम र झुट हो। यथार्थ कुराको विश्वास गर्नुहोस्, सत्य परमेश्वरको विश्वास गर्नुहोस् र सत्य परमेश्वरलाई चिन्नुहोस् र अनन्त जीवन पाउनुहोस्। हस् त आजलाई यतिमै। फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुर सबैलाई धेरै धेरै आशिष दिउन्।